नमस्कार। वैशाखको 1 गते वसन्त ऋतुको नवीनतम परिवर्तनसँगै चारवटा राशिहरूको पनि जीवनहरूमा परिवर्तन रहँदैछ। सूर्यनारायणको गतिशीलतासँगै यी चारवटा राशिहरूले पनि आफ्नो गतिलाई बदल्नेछन्, हिँड्ने गति, गर्ने कार्यशैलीहरूलाई परिवर्तन गर्दैछन् अथवा यी सूर्यनारायण जस्तै चम्किँदैछन्। भाग्य भविष्यहरू यी चारवटा राशिहरूले बदल्दैछन्। त वैशाखको महिनामा कुन कुन राशिहरूले आर्थिक हिसाबले फड्को मारेर अगाडि बढ्दैछन् भन्ने विषयहरूमा म अन्तिमसम्म बताउँदै जानेछु, किनकि महिनालाई अथवा कुनै पनि महिना टुङ्गिएर अर्को महिनामा प्रवेश गर्दा सूर्यनारायण अर्को राशिमा रहने गर्दछन् र यी चारवटा जुन ब्रान्डेड राशि रहेका छन् यी राशिहरूले अरू क्षेत्रमा के गर्छन् म त भन्न सक्दिनँ। मान सम्मान अनि आत्मबलदेखि लिएर धनको क्षेत्रमा भने अवश्यमेव यिनीहरूको प्रगति अवश्यमेव रहिरहने गर्दछ। व्यापारहरू एक नम्बरमा अगाडि बढ्नेछ र यिनीहरूको भाग्य क्षेत्र पनि एकदम मजबुत अवश्यमेव बन्नेछ। त यी चम्काउने, भाग्यलाई चम्काउने, भविष्यहरूलाई बदल्ने, सुनमा सुगन्ध जस्तै प्रदान गरिरहने र वायुको पंख लिएर उडिरहेका व्यक्तिहरूले अहिले एउटा आश्रय स्थान प्राप्ति गर्दैछन् अथवा यी राशिहरूले एउटा नयाँ नवीनतम ठाउँ अनि नवीनतम बाटोहरू पत्ता लगाइसकेका छन् र त्यही बाटोको कारणले गर्दा, त्यही विचारको कारणले गर्दा, त्यही शक्तिको कारणले गर्दा यी अवश्यमेव शक्ति रहित नभएर शक्ति सुसम्पन्न राशिको रूपमा पनि विशेष गरेर चिनिने गर्ने गर्दछन् र यी राशिहरूसँग अब प्वाख लगाएर फरफराउँदै अगाडि बढिरहेका छन्, खुसी अनि आनन्दले गदगद भइरहेका छन्। यिनीहरूको अन्तर्हृदयमा गुन्जायमान भइरहेको छ। यिनीहरूले राम्रो कार्य गरिरहेका छन् र राम्रो कार्यका लागि यिनीहरूलाई प्रतीक्षा भइरहेको थियो र यिनीहरू प्रगतिमा एक नम्बर अगाडि बढिरहने गर्दछन्। मित्रवर्गहरू, ती कुन कुन राशि रहेका छन् त? ती राशिलाई सुरु गर्नुभन्दा पहिले यो च्यानललाई पनि अवश्यमेव सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। मित्रवर्गहरू, जुन वैशाख महिनाका ब्रान्डेड राशिहरू, एकदम शक्तिशाली अनि पावरफुल राशिहरू, जुन पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूको जीवनहरूमा त धनै धन आउँछ, धनले पुरिन्छन् पनि भनिएको छ। मित्रवर्गहरू, भन्नुको मतलब तपाईको जीवनहरूमा धनसँग जोडिएका हरेक कार्यहरू सफल बन्ने र साथसाथै धनसँग को कारणले गर्दा यदि रोकिएका कार्य थिए भने ती पूर्ण रूपमा सफलता दिलाउने योग पनि अब मिथुन राशिलाई विशेष गरेर प्राप्ति भइरहेको छ। एकादश भाव भनेको लाभ भाव हो, एकादश भाव भनेको तपाईको भविष्यको हो, तपाईको भाग्यको हो र त्यसै कारणले गर्दा भाग्यसँगै भविष्यहरू पनि बदलिँदैछ र जसको कारणले गर्दा धन पैसा पनि प्राप्ति गर्दैछ। जुन पहिलो राशि थियो मिथुन राशिले भने भाग्य भविष्यहरूलाई पनि बदल्ने योगहरू विशेष गरेर बनिरहेको छ। वर्षौं वर्षका तपाईका कामहरू अब वैशाखमा गएर पूर्णतामा परिणत हुनेछन्। एकदम लाभकारी समय रहेको छ मित्रवर्गहरू, जुन मिथुन राशि भएका व्यक्तिलाई। अब विचार गरौं दोस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि कर्म सिद्ध हुने, वाणी सिद्ध हुने, बोली सिद्ध हुने योग बनिरहेको छ। वैशाखको महिनामा देवताको आसीम अनि अनुकम्पा तपाईको शिरोपरि बनिरहनेछ। शिरमा सिद्धा रहिरहनेछन् तपाईको र हस्तमा धान्य ग्रह आएर बस्नेछन्, जसको कारणले गर्दा व्यक्तिलाई एउटा सिद्धि अनि सफलतातिर पनि देखाउनेछ र हातले आफ्नो कार्यक्षेत्रलाई पनि गतिशीलताको रूपमा अगाडि बढाउनेछ र नवीनतम कार्यहरू गर्ने एउटा ऊर्जा भने तपाईको जीवनहरूमा प्राप्ति भइरहनेछ। जुन कर्कट राशि भएका व्यक्तिलाई पनि अत्यन्त लाभकारी रहेको छ अथवा वैशाखको 1 गतेदेखि नै यिनीहरूले भाग्य भविष्यहरूलाई बदल्न सक्ने स्थितिमा परिणत हुनेछ जुन कर्कट राशि भएका व्यक्तिलाई। अब विचार गरौं तेस्रो राशि। जुन तेस्रो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका शत्रुहरू नाश हुँदैछन्। तपाई अन्यायमा फसिरहनु भएको थियो, न्याय प्राप्तिको लागि धेरै ठाउँमा लडिरहनु भएको थियो। अब टेन्सन नलिनु, अब चिन्ता नलिनु, तपाईले न्याय पाउने उचित समय आइरहेको छ र तपाईलाई जुन दुश्मनले तपाईलाई अन्याय गरेका थिए ती अन्यायहरूको जुन पर्दाफाश गर्ने समय आइसकेको छ र तपाईको न्यायिक पक्ष तपाईको हातमा हुनेछ र तपाईले न्यायमा जित्नुहुनेछ अथवा सफलताको बिगुल तपाईको कारणले गर्दा बज्नेछ अथवा जुन वृश्चिक राशि भएका व्यक्तिलाई पनि अत्यन्त लाभकारी सिद्ध रहेको छ। जसको जन्म कुण्डलीमा सूर्यनारायण बलवान छन् भने ऊ कसैको अधीनमा रहनु पर्दैन, सदैव ऊ सिंहको बाघ जस्तै भएर हिँड्न सक्दछ। आत्मबल उसमा पूर्ण रूपमा रहिरहने गर्दछ र ऊ केही क्षेत्रमा पनि कमी रहँदैन।
र राजनीतिज्ञसँग राजनीतिका कुरा गरिदिन्छ, विद्यार्थीसँग विद्यार्थीका कुरा गर्छ, व्यापारीसँग व्यापारका कुरा गर्छ। यता पनि मिल्ने उता पनि मिल्ने भने जस्तै गरेर जुन वृश्चिक राशि भएका व्यक्तिलाई पनि आनन्द अनि सुख अनि ऐश्वर्य भोग लाभको समय विशेष गरेर रहिरहेको छ भने चौथो अनि अन्तिम राशि रहेको छ, जुन राशि रहेको छ कुम्भ राशि। आहाहा, कुम्भ राशिलाई त अत्यन्त लाभकारी समय रहेको छ मित्रवर्गहरू। कुम्भ राशिलाई श्री प्राप्ति, श्री भनेको लक्ष्मी हो, धन प्राप्ति हुँदैछ, नवीनतम कार्यहरूको शुभारम्भ भएर टुङ्ग्याइँदैछ। वैशाखको महिनामा तपाईको नयाँ कार्य, नयाँ अनुभवसँगै नयाँ कार्यको थालनी गर्दाखेरि अवश्यमेव तपाईलाई लाभ अवश्यमेव दिलाउनेछ। जुन कुम्भ राशि भएका व्यक्तिको पनि एकदम भाग्य चम्किने, भविष्य बदलिने योगहरू भने विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। अत्यन्त लाभकारी समय रहेको छ तपाईको निमित्त, जुन एउटा परिवर्तनशील गतिशील रूपमा अगाडि बढिरहनेछन्, आफ्नो भाग्य भविष्यहरूलाई पनि चम्काइरहनेछन्। सूर्य नारायणको जस्तै तेज व्यक्तिहरूमा रहिरहनेछ र देवताको कृपा जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई अवश्यमेव प्राप्त भइरहनेछ। केही प्राप्ति हुन्छ र केही प्राप्ति विशेष गरेर कसैको अदृश्य रूपमा रहन्छ भने कसैको दृश्य रूपमा कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि देवताहरूले विशेष गरेर साथ दिइरहेका हुने गर्दछन् र उसमा एउटा अलौकिक शक्ति, अलौकिक ज्ञान भने विशेष गरेर लुकेर रहेको हुने गर्दछ र जसको कारणले गर्दा उसले आफ्नो इच्छा आकांक्षाहरूलाई पनि देवताको कृपाले परिपूर्णतामा ढाल्न सक्दछ अथवा परिपूर्णतामा दिलाउन सक्दछ मित्रवर्गहरू। यी त थिए मित्रवर्गहरू वैशाखको 1 गतेबाट नै भाग्यलाई चम्काउन सक्ने, भविष्यलाई बदल्न सक्ने, सुनमा सुगन्ध प्रदान गर्न सक्ने र साथसाथै सूर्य जस्तै चम्किने भाग्यशाली अनि गतिशील यी चारवटा राशिहरू। यी चारवटा राशिहरूमा यदि तपाईको पनि राशि पर्यो भने अवश्यमेव तपाई भाग्यवान हुनुहुन्छ। तपाईलाई भाग्यले साथ दिँदैछ, भविष्यहरू पनि बदलिँदैछ। तपाईको केही रोकिएको कार्य थियो भने अब बन्दैछ, यसमा दुविधा केही पनि छैन मित्रवर्गहरू। अवश्यमेव यी कार्यहरू गर्नुहोला। यी चारवटा राशिहरूले भने अझै कार्यशैली, विचारशैली, धारणा शैलीलाई अलिकति परिवर्तन गर्दै जानुभयो, परिवर्तनमुखी यदि बनाउँदै जानुभयो भने अझै पनि तपाईको जीवनहरूमा लाभ अझै पनि प्राप्ति हुँदै जानेछ, सम्मानहरूको ओहिरो लाग्दै जानेछ। सबै व्यक्तिको एउटा नजरमा तपाईँ एउटा पर्न सक्नुहुन्छ, जसले आफ्नो एउटा सुन्दर भविष्य पनि रहने गर्दछ र परिवारका हर सुख, इच्छा अनि चाहनाहरूलाई तपाईले पूर्ण गर्नमा केही पनि कमी रहँदैन मित्रवर्गहरू। र त्यस्तै गरेर कुम्भ राशिको पनि परिवर्तनमुखी, वृश्चिक राशिको पनि परिवर्तनमुखी अनि मिथुन अनि कर्कट राशिको पनि अवश्यमेव एकाएक रातारात भाग्य चम्किनेछ अथवा करोडपतिका मालिक अवश्यमेव बन्नेछन्, सूर्य जस्तै चम्किनेछन्, मालामालको सूचीमा पर्नेछन् भन्दै आज यो वैशाखको महिनामा मालामाल बन्ने, भाग्यलाई चम्काउने यी विशेष राशिहरूबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।